नेपालकै अत्यन्त जोखिमपूर्ण सडक खण्डमध्ये एक मानिने सिद्धबाबा क्षेत्रमा निर्माण कार्य अहिले अगाडि बढिरहेको छ। पाल्पाको दोभान क्षेत्रमा रहेको यो सुरुङ मार्ग सिद्धार्थ राजमार्ग अन्तर्गत निर्माण भइरहेको हो, जसले बुटवल पाल्पा सडक यात्रालाई धेरै सुरक्षित बनाउने अपेक्षा गरिएको छ। हालको पछिल्लो अपडेट अनुसार मुख्य सुरुङको ब्रेकथ्रु अर्थात् दुवैतर्फ खन्ने काम जोडिने कार्य सम्पन्न भइसकेको छ। कुल 1.126 किलोमिटर लामो यो सुरुङमा डबल लेन सडक निर्माण भइरहेको छ भने सुरुङको चौडाइ 8.5 मिटर रहनेछ। अहिले सुरुङभित्र कङ्क्रिट लाइनिङ, विद्युत भेन्टिलेसन, फायर सेफ्टी सिस्टम तथा पहुँच मार्ग निर्माणको काम भइरहेको छ। परियोजनाको भौतिक प्रगति 65% भन्दा माथि पुगेको बताइएको छ। साथै तीनवटै बाइपास टनेलको निर्माण पनि सम्पन्न भइसकेको छ। यो परियोजना चीन स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले निर्माण गरिरहेको हो भने कुल लागत करिब 7 अर्ब 34 करोड रुपियाँ रहेको छ। निर्माण सम्पन्न भएपछि सिद्धबाबा क्षेत्रमा हुने पहिरो ढुङ्गा खस्ने समस्याबाट यात्रुहरूले ठूलो राहत पाउनेछन्। बुटवल हुँदै पाल्पा, गुल्मी, अर्घाखाँची, पोखरा लगायत पहाडी जिल्लामा यात्रा गर्ने हजारौं यात्रुका लागि यो सुरुङ गेम चेन्जर बन्ने अपेक्षा गरिएको छ।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन बुटवलबाट। र आजको यो भिडियोमा चाहिँ हामी बुटवलदेखि अलि अगाडि सिद्धार्थ राजमार्गको चाहिँ यात्रा गर्नेछौँ र सोही क्रममा अहिले चाहिँ यहाँ सिद्धबाबा सुरुङ मार्गको अवस्था के छ, के कस्ता काम भइरहेका छन्, स्लोप म्यानेजमेन्टको काम के कस्तो भइरहेको छ त्यो देखाउनका निम्ति अब हामी अगाडि बढ्दैछौँ। र बायाँ साइडमा देख्न सक्छौँ हामी बुटवलको बस पार्कलाई र लुम्बिनी प्रादेशिक अस्पताल भनेर चाहिँ यहाँ बायाँ साइडमा भव्य ठुलो अस्पताल चाहिँ यहाँ बन्दैछ र त्यो दृश्य पनि हामी यहाँ हेरिहालौँ। र बुटवलको भविष्यको एउटा ठुलो पूर्वाधार मध्येको एक यहाँ चाहिँ अहिले निर्माणाधीन अवस्थामा छ र बुटवल बस पार्क समीपकै क्षेत्रमा हो यो लुम्बिनी प्रोभिन्सियल हस्पिटल, प्रादेशिक अस्पताल भनेर चाहिँ यसरी बनाइएको छ। र बिल्डिङ हेर्दा चाहिँ यहाँ निकै ठुलो फेसिलिटी भएको चाहिँ अस्पताल बन्ला जस्तो देखिएको छ र यस्तो दृश्य हामी यहाँ हेर्न सक्छौँ। र यता हेर्न सक्छौँ रेलिङ पनि हालिएको छ, फुटपाथ पनि बनाइएको छ र पहिलाको तुलनामा निकै म्यानेजमेन्ट राम्रो भएको छ बुटवल क्षेत्र वरिपरिको। र यता बायाँ लाग्यो भने हामी महेन्द्र राजमार्गलाई फलो गर्दै उता दाङदेखि पश्चिमसम्म जान सक्छौँ भने अब अगाडि चाहिँ यो सिद्धार्थ राजमार्ग हो र सिद्धार्थ राजमार्ग हुँदै हामी पोखरा जान सक्छौँ स्याङ्जा हुँदै। र यता पनि हेर्न सक्छौँ यहाँ काम भइरहेका छन्। अब यहाँ पिच गर्नु पर्यो मुख्य लेनमा र उता सर्भिस लेनमा पनि काम अघि बढ्न बाँकी नै रहेको छ र यता पनि काम चाहिँ अहिले अड्किएको अवस्था देखिएको छ। हाम्रो विचारमा फाटोफुट्टो काम त भएको छ तर स्पिडमा चाहिँ काम भएको छैन र कालोपत्रे गर्ने काम पनि अगाडि बढेको छैन। र यता ट्राफिक बत्ती पनि हामी यहाँ देख्न सक्छौँ, यो नयाँ हालिएको हो, पहिला चाहिँ यहाँ ट्राफिक बत्ती थिएन। हाइमास्ट बत्ती पनि हामी देख्न सक्छौँ, नयाँ हालिएको हो। र यो बिचबिचमा जुन चाहिँ यो सोलर बत्तीहरू छन् यसलाई चाहिँ रिप्लेस गरेर चाहिँ भरतपुर र काठमाडौँको जस्तै यहाँ चाहिँ इलेक्ट्रिक स्वचालित बत्तीहरू चाहिँ हाल्न जरुरी छ, स्मार्ट बत्तीहरू भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत, किनभने सोलरको चाहिँ त्यति पावर हुँदैन र रातिमा जुन इन्टेन्सिटीमा चाहिँ बल्नुपर्ने हो त्यो बल्दैन। र यता मिडियनमा हामी हेर्न सक्छौँ यहाँ पनि राम्रो हरियाली चाहिँ मेन्टेन गरिएको छ, काम राम्रै देखिएको छ बुटवल उपमहानगरपालिकाको। र अब अगाडि बढ्दै जाउँ। यता बायाँ साइडमा चाहिँ अझै यो सर्भिस लेनको काम चाहिँ लथालिङ्गै छ, तोडफोड गराइएको छ, भत्काइएको छ, तर यहाँ कामले चाहिँ गति लिन सकेको छैन। बुटवल उपमहानगरपालिका वडा नम्बर 3 गोल पार्कमा चाहिँ आएका छौँ हामी। र अब गोल पार्कबाट चाहिँ हामी उकालिने क्रममा सिद्ध बाबातर्फ अघि बढ्दैछौँ र सिद्धबाबा सुरुङ मार्गको आजको अपडेट हामी हेर्नेछौँ। पछिल्लो अपडेट के रहेछ, के कस्तो काम भइरहेको छ त्यो एरियामा, स्लोप म्यानेजमेन्टको काम लगायत त्यहाँ चाहिँ सडक विस्तार गर्ने, नालाहरू लगाउने आदि इत्यादिको काम चाहिँ अघि बढिरहेको थियो। आजको दिनमा त्यो काम के भइरहेको छ समग्रमा हामी अपडेट भिडियो प्रस्तुत गर्ने क्रममा अब अगाडि बढ्दैछौँ। Welcome to Lumbini cable car भनिएको छ। दायाँ साइडबाट हामी गइयो भने लुम्बिनी केबल कारमा जान सक्छौँ र हेर्न सक्छौँ बायाँ साइडमा चाहिँ फुटपाथ बनिसकेको छ, रेलिङ पनि हालिसकिएको छ र यो सडक खण्डलाई थोरै फराकिलो पनि बनाइएको हो। र यसरी चाहिँ अहिले व्यस्त यो सडक क्षेत्रमा चाहिँ थोरै भए पनि सडकलाई चाहिँ फराकिलो बनाइएको छ, जुन चाहिँ धेरै राम्रो कुरा हो, किनभने यो सडकमा चाहिँ विशेष गरी टिपरहरू चाहिँ धेरै कुद्ने गरेका छन् र सडक साँघुरो भएपछि सबैलाई चाहिँ यात्रामा सकस हुने नै भयो। र अहिले चाहिँ थोरै भए पनि यसरी मानिसहरूलाई हिँड्नको लागि ठाउँ छुट्याइएको छ, त्यसले चाहिँ थोरै भए पनि यो क्षेत्रलाई चाहिँ अलिकति व्यवस्थित बनाएको हो जस्तो लाग्दछ हामीलाई। र हजुरहरूलाई थाहै छ यो सिद्धबाबा क्षेत्रको पहिलाका कथाहरू, साँच्चीकै घटेका घटनाहरू, जहाँ चाहिँ बर्खायाममा मात्रै होइन अरू बेलामा पनि सुक्खा पहिरो झर्ने र बर्खायाममा चाहिँ हिँड्नै नमिल्ने, धेरै सवारीहरू दुर्घटना हुने, धेरै मानिसको अकालमै मृत्यु हुने गरेको थियो। बुटवल उपमहानगरपालिकामा भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। र बुटवलको सीमा यहीँबाट समाप्त भएको छ र सिद्धबाबा धाम जाने बाटो दायाँ साइडमा भनिएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देही सीमा समाप्त भनेर लेखिएको छ। र चिडिया खोला हो, चिडिया खोलाले चाहिँ यसरी सीमा छुट्याउँछ। सीमा क्षेत्र पारमा जिल्ला ट्राफिक प्रहरी कार्यालय पाल्पा चाहिँ क्षेत्र सुरु भनेर लेखिएको छ। र यहाँ हामी हेर्न सक्छौँ सिद्धार्थ राजमार्ग तानसेन 37 किलोमिटर, पोखरा 154 किलोमिटर भनेर लेखिएको छ। र यहाँबाट चाहिँ हेर्न सक्छौँ हामी सडक अलि साँघुरो छ। र अब यहाँ चाहिँ दायाँ साइडमा नालाहरू बनाउने कामदेखि लिएर कलभर्टहरू बनाउने ठाउँमा कलभर्ट बनाउने काम, बायाँ साइडमा रक एङ्करिङ गर्नुपर्ने हो भने रक एङ्करिङ गर्ने कामहरू चाहिँ अगाडि बढ्न थालेका हुन्। र यही हिसाबले चाहिँ यहाँ काम अघि बढेको छ। र हेरौँ आजको दिनमा यो काम चाहिँ के भइरहेको छ। र यताको हेर्न सक्छौँ हामी यो सडकको अवस्था चाहिँ त्यति राम्रो छैन, कच्ची सडक, पुरानै सडक हो यो, टालटुल गरिएको सडक हो। र कतिपय ठाउँमा हामी देख्न सक्छौँ ढलाने सडक पनि छ र एकदम डेन्जर जोन हो यो। रकहरू चाहिँ फल भइराख्ने ठाउँ हो यो। सोही भएर पनि हामी हेर्न सक्छौँ कतिपय ढुङ्गाहरू खसेकै छन् र थोरै पानी पर्दा पनि धेरै ढुङ्गाहरू खस्ने ठाउँ हो यो। त्यही भएर पनि यहाँ नेपाल सरकारले चाहिँ यहाँ छोटै भए पनि एउटा सुरुङ मार्ग चाहिँ बनाउँ भनेर चाहिँ यसरी चाहिँ परियोजना चाहिँ सुरु गरेको हो। र पछिल्लो समय हजुरहरूलाई थाहै छ सिद्धबाबा सुरुङ मार्गको पनि सुरुङ चाहिँ छिडिसकिएको छ, तर अब भित्र हुने कामहरू लगायत अन्य कामहरू बाँकी नै रहेका थिए। र हेर्न सक्छौँ हामी यहाँ थोरै फराकिलो चाहिँ बनाइएको छ सडकलाई। यसरी बायाँ साइडमा हामी हेर्न सक्छौँ टेवा पर्खालहरू मजबुत हिसाबले लगाएर माटो फिल गरेर चाहिँ यहाँ अब सडकलाई चाहिँ फराकिलो बनाउन खोजिएको छ। र यता बिचबिचमा जुन ठाउँमा चाहिँ अब नालाहरू राख्नुपर्ने हो, कलभर्ट राख्नुपर्ने हो, त्यो ठाउँमा पनि राखिएको छ। र सिद्धबाबा मन्दिर समीप हामी यहाँ देख्न सक्छौँ यसरी चाहिँ यहाँ स्लोप म्यानेजमेन्टको काम गरिएको छ, कङ्क्रिटहरू स्प्रे गरिएको छ यहाँ। र यस्तो दृश्य हामी देख्न सक्छौँ। बर्तुङ 32 किलोमिटर भनेर लेखिएको छ। र सिद्धबाबा क्षेत्रमा चाहिँ निकै भिड छ आज। र हामी हेर्न सक्छौँ टनेलको एन्ट्रान्स यहाँ रहेको छ सिद्धबाबा धाम सहित नजिकको क्षेत्रमा। र सिद्धबाबा भगवान्ले चाहिँ सबैको रक्षा गरून्, हाम्रो कामना, सबैको फलोस् फुलोस्। र हामी हेर्न सक्छौँ सिद्धबाबा सुरुङ मार्गको एन्ट्रान्स टनेलको दृश्य यस्तो छ र निकै चौडाइ भएको यो टनेलको मुख हामी यहाँ देख्न सक्छौँ। र यता भित्र चाहिँ अब टनेलको लाइनिङको काम पनि अघि बढिसकेको छ, सम्पन्न भइसकेको छ। र यता टनेल सहितको टनेल समीपको यहाँ दृश्य देख्न सक्छौँ यो संरचनाको, त्यसको काम पनि अघि बढिरहेको छ। र अब टनेलका अरू संरचनाहरू हेर्दै टनेलको अर्को भागमा गएर चाहिँ हामी यहाँ भिडियो समापन गर्नेछौँ। र यता पनि हेर्न सक्छौँ यहाँ निकै फराकिलो बनाइएको छ, एउटा गोलो जस्तो बनाइएको छ। तिनाउ खोला बायाँ साइडमा तल देख्न सक्छौँ हामी। र एउटा बाइपास हामी देख्छौँ, बाइपास नम्बर 1 भनेर लेखिएको छ यहाँ, बाइपास नम्बर 1। लगभग लगभग 3वटा बाइपास चाहिँ यहाँ रहेका छन्। र अगाडि देख्न सक्छौँ हामी झरना र पाल्पा, बुटवल, पोखरा हुँदै चाहिँ यहाँ मजाले गाडीहरू, जीपहरू चल्ने गरेका छन्, साना बसहरू पनि चल्ने गरेका छन्। यद्यपि ठुला बसहरू भने नारायणघाट हुँदै मुगलिन हुँदै पोखरा जाने गरेका छन्। बाइपास नम्बर 2 हामी यहाँ देख्न सक्छौँ, बाइपास नम्बर 2। र कहिलेकाहीँ टनेलमा चाहिँ भिडभाड भयो र केही आपत्तिजनक कामहरू भयो भने चाहिँ बाइपास हुँदै सवारीहरूलाई चाहिँ बाहिर निकाल्न सकिन्छ र इमर्जेन्सी सिचुएसनमा पनि त्यस्तै गर्न सकिन्छ। त्यही भएर बाइपासको रोल पनि आफ्नै हिसाबको महत्त्वपूर्ण छ। र हामी यहाँ हेर्न सक्छौँ यताको अवस्था नै दयनीय छ।
यसरी माटो ढुङ्गाहरू खस्ने चाहिँ यहाँ जहिले पनि भइरहेका हुन्छन् र यहाँ पनि काम चाहिँ स्लो नै भएको जस्तो लाग्यो हामीलाई। र यहाँ पनि स्लोप म्यानेजमेन्ट चाहिँ हुनुपर्ने थियो। त्यो टनेलको एन्ट्रान्सदेखि एक्जिटसम्मको यो बिचको भागमा चाहिँ यही ठेकदारले चाहिँ यहाँ काम गर्नुपर्ने हुन्छ। र अब लास्ट बाइपास हामी यहाँ देख्न सक्छौँ, बाइपास नम्बर 3 सिद्धार्थ राजमार्गको यो सिद्धबाबा सुरुङ मार्गको बाइपास 3बाट हेर्दै अब हामी अगाडि बढ्दैछौँ टनेलको एक्जिट पोइन्टमा र सोही ठाउँमा गएर चाहिँ हामी भिडियो समापन गर्नेछौँ। र हेर्न सक्छौँ यहाँ धेरै धुलो उडेको अवस्था। र तिनाउ जलविद्युत आयोजनाको यहाँ संरचना पनि रहेको छ। तिनाउ जलविद्युत केन्द्र भनेर लेखिएको छ यहाँ। र यहाँ चाहिँ रहेको छ हाम्रो टनेलको एक्जिट पोइन्ट। र यसरी यहाँ पनि स्ट्रक्चरहरू बनेका छन्, चाइना स्टेट भनेर लेखिएको छ अगाडि। र यसरी लाइनिङको काम चाहिँ सम्पन्न भएको जस्तो देखिएको छ। यो ट्रेन्चमा पनि अब यहाँ काम हुन अझै बाँकी नै रहेको छ। कलभर्टको लागि यहाँ खोलिएको रहेछ मुख। र यस्तो जटिल भूभागमा चाहिँ यहाँ काम गर्नु परेको छ। र यहाँ यसरी रक एङ्करिङ गरेर चाहिँ यस्तो किसिमको यहाँ वाल लगाइएको छ। र तल तिनाउको जलविद्युत केन्द्र हेर्न सक्छौँ हामी, उता झोलुङ्गे पुल, यता चाहिँ यसरी चाहिँ वालहरू लगाएर चाहिँ बाटो फराकिलो बनाइएको छ। र यता हामी देख्न सक्छौँ यो साइडमा चाहिँ पुरै कङ्क्रिट स्प्रे गरिएर चाहिँ स्लोपलाई चाहिँ म्यानेज गरिएको छ, स्लोप म्यानेजमेन्ट गरिएको छ। अब यति गरेपछि ढुङ्गा खस्ने सम्भावना रहने भएन र यता बाटो पनि फराकिलो भयो। र यसरी यस्तो दृश्य हेर्दै अगाडि बढौँ हामी र यो कहाँसम्म चाहिँ यो स्टेबलाइजेसनको काम भएको छ त्यहाँसम्म हामी पुग्नेछौँ। र दायाँ साइडमा हामी हेर्न सक्छौँ नाला पनि यहाँ जडान भइसकेको छ। र यता पनि हामी हेर्न सक्छौँ गजबले चाहिँ यहाँ स्लोप म्यानेजमेन्टको काम भएको छ। र यता चाहिँ रक एङ्करिङ गरेर चाहिँ मजबुत टेवा पर्खाल पनि यहाँ लगाइसकिएको छ। र यता अर्को साइडमा हामी हेर्न सक्छौँ यहाँ पनि यसरी यस्तो किसिमले चाहिँ यहाँ टेवा पर्खाल लगाएर चाहिँ यसरी चाहिँ सडक चौडा गरिएको छ। यस्तो जटिल भूभागमा चाहिँ यहाँ काम गर्नु परेको हो र काम गर्नु अवश्य यहाँ यो सेक्सनमा सजिलो छैन। र यता हामी यहाँ कलभर्ट देख्न सक्छौँ र अर्को कलभर्ट हामी यता देख्न सक्छौँ। र दायाँ साइडमा पुरै नालाहरू, पानी आएको भिर साइडबाट आएको पानी चाहिँ नालामा जाने भयो, नालाबाट चाहिँ कलभर्टबाट पास भएर चाहिँ यता तिनाउमा चाहिँ डाइभर्ट हुने भयो पानी। र सोले गर्दा चाहिँ थोरै रकफल भए पनि कम हुनेछ। र त्यसमाथि अब कङ्क्रिटले चाहिँ स्टेबलाइज गरिदिएपछि अब ढुङ्गा खस्ने चान्स चाहिँ धेरै कम हुने भयो। र यसरी यहीँसम्म चाहिँ हो सिमाना। र हामी यहाँ हेर्न सक्छौँ यो इन्फर्मेसन बोर्डमा name of the project Siddhababa tunnel project, description of project, planning, design, engineering, procurement, construction, commissioning and 5 years of service and operation and maintenance of one double lane standard highway tunnel, rock shed structure, rockfall mitigation and road works of Siddhababa tunnel project भनेर लेखिएको छ। Project location Siddhababa section of Siddhartha highway, chainage यति यति, टनेलको लेन्थ 1126 मिटर, झन्डै झन्डै 1.1 किलोमिटर, रकसेडको लेन्थ चाहिँ 780 मिटर, रोड इम्प्रुभमेन्ट चाहिँ जम्मा 2.4 किलोमिटर चाहिँ रोड चाहिँ इम्प्रुभमेन्ट हुनेछ भनेर लेखिएको छ। र contract amount, contract number, commencement date र कम्प्लिसन डेट पनि दिइएको छ यहाँ। र कम्प्लिसन डेट हेर्दा चाहिँ अझै एक वर्ष जस्तो बाँकी रहेको छ र सो समयसम्म चाहिँ ठेकदारले चाहिँ काम सम्पन्न गर्नुपर्ने हुन्छ र 5 वर्षसम्म यसको मेन्टेनेन्स पनि गर्नुपर्ने हुन्छ र सो हिसाबमा चाहिँ काम अघि बढ्नेछ र बढाइनेछ र रकसेड पनि हामीले हेर्न पाउनेछौँ। र सो भन्दै र भविष्यमा पनि अब यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन भने हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ हजुरहरूलाई। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल सिद्धबाबा सुरुङ मार्ग एरिया पाल्पा एरियाबाट।